धन्यवाद। नेपाल प्रेस सोसाइटीका अध्यक्ष उपेन्द्र दाईलाई अचानक आज मञ्च दिनुभयो, धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सिडिओ साहब, त्यसै गरी अतिथिज्यू नेपाल रेडक्रस सोसाइटीका अध्यक्षज्यू, त्यसै गरी वडा अध्यक्ष एवं विपद व्यवस्थापन समितिका संयोजकज्यूहरू सबैलाई एकमुष्ट भने मैले र उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम मेरो नमस्कार टक्राउन चाहन्छु। विपद अघि उपेन्द्र दाइले भने जस्तो 20 वर्षदेखि भक्तपुरमा रहेर पत्रकारिता गरिरहँदा धेरै विपदलाई मैले नजिकबाट निहालिरहेको छु। यो 20 वर्षको अवधिमा विगत 10 वर्षभन्दा अगाडि भक्तपुरमा यति धेरै विपद आएको जस्तो लाग्थेन मलाई। त्यति धेरै पहिरोको समाचार लेख्नु पर्दैन थियो, त्यति धेरै घर जोखिममा भएका समाचारहरू लेख्नु पर्दैन थियो। बर्खा आउँथ्यो जान्थ्यो, बाढीका समाचारहरू केही आउँथे, तर यति धेरै बस्तीहरू जस्तो भक्तपुर डुबानमा परेको, मध्यपुर छिमेका क्षेत्रहरू डुबानमा परेको समाचार हामी कमै लेख्थ्यौँ। तर अहिले हामीले हरेक वर्ष बर्खा नआउँदै हामी सिडिओ साहबलाई के तयारी गरिरहनु भएको छ, विपद जोखिम न्यूनीकरण के गरिरहनु भएको छ, त्यसपछि उद्धारको लागि के तयारी गरिरहनु भएको छ भनेर हामीले पहिल्यै अग्रिम सोधिरहेका हुन्छौँ। उहाँहरूले विभिन्न पालिकाहरूसँग बसेर मिटिङ गरिरहनु भएको हुन्छ, त्यसको समाचार लेखिरहेका हुन्छौँ। हामीलाई बर्खा आउनु अगाडि नै हामीले चासो दिइरहेका हुन्छौँ के भक्तपुरमा फेरि पनि विपदले वितण्डा मचाउँदैछ, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने चासो हामी सञ्चारकर्मी जगतमा पनि उत्तिकै रहेको हुन्छ। पछिल्लो केही वर्ष भने मैले 10 वर्ष अगाडि त्यति लेख्दैन पर्दैन थियो। 10 वर्ष पछाडि हामीले धेरै भोग्नु परेको एउटा भूकम्प, महाभूकम्पलाई नजिकबाट निहाल्ने हामीले महाभूकम्प गइरहँदाखेरि समाचार लेखिरहँदाखेरिको दौडधुप, लासको चाङ खाप, लास जलाइरहँदाको त्यो पीडा हामीले धेरै हेऱ्यौँ। आज पनि त्यो भूकम्पलाई सम्झाइरहेको छ, विशेष गरी भक्तपुर र मध्यपुर छिमेका पुराना बस्तीभित्र। हामी आज पनि पुराना बस्तीभित्र जान छिर्छौँ, यो बर्खामा कतिवटा घर लड्लान् कि भन्ने लाग्छ हामीलाई। सिडिओ साहब कतिको घुम्नु भएको छ, भित्र बस्तीहरूमा टेकुको भरमा बसेका छन् धेरै घरहरू आज पनि। त्यो टेकुको भरमा बसेका घरहरू कतिखेर पल्टेर त्यहाँ मानवीय जोखिम बनाउँछ भन्ने चाहिँ त्रास हामीलाई रिपोर्टिङको क्रममा हिँड्दा पनि लाग्छ। पक्कै पनि नगरपालिकाहरूले त्यसमा चासो दिनुपर्ने हो नि। त्यो घरलाई व्यवस्थापन गर्नलाई नगरपालिकाले सुविधा दिने हो कि व्यवस्थापनको लागि चासो के गर्ने हो, त्यसमा एउटा अर्को जोखिम मैले अलिकति इङ्गित गर्न खोजेको मात्रै हो। दुवै नगरपालिकालाई त्यो जोखिम न्यूनीकरणको लागि घचघच्याउने हो कि नगरभित्रैको भूकम्पबाट टेकुमा बसेका घरहरूबाट अरू जोखिम ननिम्ति होस्, किनभने बर्खामा त्यस्ता घरहरू माटोले बनेका धेरै घरहरू छन्, पल्टिन सक्छन्, त्यतातिर ध्यान दिनु जरुरी छ कि भन्ने लाग्छ मलाई। त्यसमा नगरपालिकाहरूले खै किन चासो नदिएको हो कि अथवा भूकम्पलाई बिर्सिसकेको हो कि जस्तो लाग्छ। अर्को कुरा यो विशेष गरी पहिरोको जोखिम पहिला पनि हुन्थ्यो ग्रामीण क्षेत्रमा, तर यति साह्रो हुँदैन थियो। अहिले चाहिँ के लाग्छ भन्नाले विकासले पनि अलिअलि विनाश ल्याएको हो कि, किनभने बाटोहरू सडकहरू धेरै ठाउँमा बनेका छन्, ती सडकहरू बन्ने क्रममा सडकमाथिका घरहरू जोखिममा भएका छन्। सडकहरू अहिले पनि हामीले हेर्न सक्छौँ, यसपालि पनि धेरै सडकहरूमा पहिरो गएको छ, कालोपत्री सडकहरू गइरहेको छ। र अर्को कुरो विशेष गरी नगरपालिकाका अझ हाम्रो वडाध्यक्षज्यू मात्रै हुनुहुन्छ, अरू मेयर साहबहरू भएको भए अझ राम्रो हुन्थ्यो। प्लटिङ, जग्गा प्लटिङमा जथाभावी डोजर चल्नु विनाशको अर्को एउटा कारण जस्तो लाग्छ। हामीले हेरिरहँदाखेरि हामी हेर्न सक्छौँ एकदम भिरालो जमिनमा पनि जग्गा प्लटिङ भइरहेको छ, त्यहाँ पहिरो गइरहेको छ। सिडिओ साहबले योभन्दा अगाडिको याद गर्नुभयो कि गर्नु भएन, नगरकोटमा एउटा प्लटिङको सिङ्गो प्लटिङ गरेर रोडमा आएर बस्यो। प्लटिङ त्यहाँ घर बनेका भए कति कति मान्छे जान्थ्यो होला त। हामीले त्यतिखेर पनि उठान गऱ्यौँ, लेख्यौँ समाचार पनि, त्यो सम्भवतः यसपालि पनि त्यो ठाउँमा पहिरो गयो होला जस्तो लाग्छ मलाई। त्यस्ता प्लटिङहरू रोक्नुपर्छ पहिला नगरपालिकाले जस्तो लाग्छ। विनाश रोक्ने हो भने, पहिरो रोक्ने हो भने जथाभावी रूपमा डोजर चलाएको छ, त्यो प्लटिङ गर्ने ठाउँमा बाटो लानु पऱ्यो, बाटो लाँदाखेरि पनि डोजर चलाएको छ, बाटो खोल्नु पऱ्यो। निजी जग्गाबाट बाटो खोल्दा पनि त्यहाँ जमिन त कम्तीमा क्षति भयो, त्यो जमिनले पहिरो निम्त्याइरहेको छ, त्यसलाई रोक्नलाई नगरपालिकाले चासो दिनुपर्ने हो नि। त्यो किन भइरहेको छैन? विशेष गरी सूर्यविनायक र चाँगुनारायणमा चाहिँ व्यापक डोजर चलिरहेको छ। त्यो डोजरलाई राजस्वसँग मात्रै दाँच्ने होइन कि विपदलाई पनि हेर्ने हो कि। आज अलिकति राजस्व आउँछ भनेर स्वीकृति दिने र भोलि त्यही ठाउँमा विपद जाँदाखेरि त्यसको लाई चाहिँ फेरि कसरी वहन गर्ने भन्ने चाहिँ योजना नहुने एउटा कमजोरी जस्तो लाग्छ, त्यसलाई रोक्नुपर्छ। अर्को कुरो जथाभावी माटो र बालुवाको उत्खनन र निकासी। अर्को यो 10 वर्ष यता मलाई लागेको चाहिँ यो रिपोर्टिङकै क्रममा लागेको, विशेष गरी चाँगुमा देख्छौँ माटोको चाहिँ भक्तपुरमा पनि छ, सूर्यविनायकमा पनि छ। त्यो माटो र बालुवालाई जथाभावी एउटा नियम हुन्छ नि, त्यो नियमभन्दा बाहिर गएर गरिएको उत्खननले पनि विनाश निम्त्याइरहेको छ। त्यसलाई कसरी रोक्ने, चाँगुनारायण र सूर्यविनायकले त्यतातिर पनि ध्यान दिने हो कि, त्यहाँ पनि राजकोषसँग मात्रै नदाच्ने हो कि भन्ने लाग्छ मलाई। अर्को चाहिँ खोला साँघुरो, हामीले हेर्छौँ भक्तपुर नगरपालिकामा विशेष गरी हरेक वर्ष डुबान देख्छौँ कि मध्यपुर ठिमीको राधे राधे चाहिँ केही वर्ष यता हामीले डुबानको अनुभव गर्न थालेका छौँ। भक्तपुर त हरेक वर्ष डुबान हुँदै आएको छ। अनि हामी भन्छौँ भक्तपुर नगरपालिका त एकदम उत्कृष्ट नगरपालिका हो, हामीले भक्तपुर नगरपालिकालाई किन दोष दिनु होइन? पत्रकारहरूले लेख्दा समाचार पनि भक्तपुर नगरपालिका देशकै उत्कृष्ट नगरपालिका हो, धेरै क्षेत्रमा भक्तपुर नगरपालिका देशकै उत्कृष्ट नगरपालिका पनि हो। तर भक्तपुरको नगरपालिकाको जनप्रतिनिधिहरूले किन यो हनुमन्ते खोलालाई व्यवस्थित गर्न चासो दिनुहुन्न? एउटा जटिल प्रश्न यहाँ खडा भएको छ, यसलाई उठान किन नगर्ने? भक्तपुर नगरपालिका हरेक वर्ष डुब्छ हनुमानघाट, हरेक वर्ष डुब्छ बाह्र स्थान, हरेक वर्ष डुब्छ राम मन्दिर एरिया, हरेक वर्ष त्यहाँका स्कुलहरू डुब्छन्, घरहरू डुब्छन्। तर खोइ त नगरपालिकाले त्यसलाई न्यूनीकरण गर्न दिएको चासो। हनुमन्ते करिडोर निर्माण सुरु गर्नलाई सुरुमा त्यहाँबाट उठान भएको थियो, तर सुरुको फेजमा हनुमन्ते करिडोर किन रोकियो? त्यसको कारण खोइ त नगरपालिकाले दिएको। हनुमन्ते करिडोर बन्यो भने कम्तीमा खोला त फराकिलो हुन्छ, खोला फराकिलो हुँदाखेरि पानीको बहाव त सजिलो हुन्छ नि, त्यो किन भएन भन्ने एउटा जटिल प्रश्न खडा भएको छ। ठिक छ, अरूले अरूको बजेटबाट गर्न नदिनु भने भक्तपुर नगरपालिकाले आफ्नो क्षेत्रमा आफ्नै बजेटले पनि करिडोरलाई निर्माण गर्ने र खोला फराकिलो गर्ने काम भक्तपुर नगरपालिकाले गरिदियो भने भक्तपुर पक्कै डुबानमा कम हुन्छ। त्यतातिर किन ध्यान नगएको होला भन्ने चाहिँ मलाई मेरो मनमा यो डुबानमा परेपछि पुरी पुरी लाग्छ। यसपालि पनि मलाई त्यो प्रश्न खडा भयो। अर्को कुरो भक्तपुर नगरपालिकाले सिडो साहबलाई कतिको थाहा छ, भक्तपुर नगरपालिकाको डम्पिङ साइट खोलाको किनार थाहा छ छैन? सिडो साहबलाई मैले जानकारी गराएँ। भक्तपुर नगरपालिकाले जगातेदेखि लिएर सिर्जना नगरसम्म प्रत्येक खोलाको किनारमा फोहोर थुपार्छ, त्यो माथि लगेर माटो हाल्छ र त्यहाँ बाटो बनाउँछ। त्यो बलियो हुन्छ त? अर्को प्रश्न, भक्तपुर नगरपालिकाले फोहोर व्यवस्थापन भनिन्छ नि, हामीले नै कतिचोटि लेखेका छौँ, काठमाडौँ लाँदैन, भक्तपुर नगरपालिकाले चाहिँ यहीँ आफै व्यवस्थापन गर्छ, तर कहाँ गर्छ त? डम्पिङ साइट त छैन आफ्नो। अनि उसले के गर्छ, डम्पिङ साइट सबै खोलाको किनारमा फोहोर थुपार्छ र त्यहाँ माथि माटो पुरिदिन्छ र त्यही कमजोर संरचना भत्केर जान्छ। त्यहाँ पनि अर्को र त्यही पुरिएको फोहोरले नै गएर खोला थुनिन्छ। त्यो पुरिएको फोहोरले खोला थुनिँदै जाँदाखेरि फेरि त्यो पानी त पस्ने बस्तीमै हो। यो कुरालाई पनि रोक्नु जरुरी छ कि जस्तो लाग्छ। यतातिर पनि अलिकति सिडो साहबकै नेतृत्वमा भक्तपुर नगरपालिकाको यो हनुमन्ती करिडोर र हनुमन्तीलाई फोहोर व्यवस्थापन गर्नलाई अलिक चासो दिनु पर्ला जस्तो लाग्छ। अर्को मध्यपुर ठिमीको केही क्षेत्र राधे राधे क्षेत्र झन्डै झन्डै अस्ति आधा आधा चाहिँ डुब्यो, रोड उता पानी गएन, त्यसमा चाहिँ अलिकति करिडोर त्यो क्षेत्रमा करिडोर निर्माण भएको हुनाले रोकियो। त्योभन्दा तल यसपालि सूर्यविनायक नगरपालिका र मध्यपुर ठिमी नगरपालिकाले खोला फराकिलो गर्न डोजर लगाएको थियो, त्यसले धेरै हदसम्म रोक्यो र पनि पानी चाहिँ छिर्यो, धेरै बस्तीमा डुबानमा पऱ्यो। सागबारी क्षेत्र धेरै डुब्यो, त्यहाँ करिडोर बनेकै छैन, करिडोरमा धेरै विवादहरू आएको छ। त्यो भएको हुनाले पहिलो प्रायोरिटी चाहिँ हनुमन्ती खोलाको करिडोरै निर्माण सम्पन्न गर्नुपर्ने हो कि यसलाई राजनीतिकरण नगर्ने हो कि भन्ने मलाई लाग्छ। त्यसको लागि सबै नगरपालिकाको नगर प्रमुख जनप्रतिनिधिहरू मिलेर कसरी करिडोरलाई सम्पन्न गर्ने भन्नेतिर चासो दिनुपर्ने जस्तो लाग्छ। त्यो भयो भने डुबान अलिकति कम होला कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ राजकुलो जग्गा प्लटिङ, राजकुलो र खोलाहरू साँघुरो बनाउने, सार्वजनिक जग्गा मिच्ने र राजकुलो मास्ने, यो व्यापक छ भक्तपुरमा। जग्गा प्लटिङ भएको छ, जग्गा प्लटिङ भइरहेको ठाउँमा नगरपालिकाहरूले स्वीकृति दिएका छैनौँ भन्नुहुन्छ मेयर साहबहरूले हामीलाई सोध्यो भने, तर स्वीकृति नदिकन आफ्नो क्षेत्रमा जग्गा प्लटिङ भइरहेछ भने त्यो निरीक्षण गर्ने, त्यहाँ सार्वजनिक जग्गा मिचेको छ कि छैन हेर्ने, राजकुलो मिचेको छ कि छैन हेर्ने जिम्मेवारी चाहिँ नगरपालिकाको होइन र। आफ्नो ठाउँमा अरूले आएर प्लटिङ गरिरहेको छ, हामीसँग स्वीकृति दिएको छैन भनिरहँदाखेरि नगरपालिकाले हाम्रो क्षेत्रमा कुन मापदण्डभित्र बसेर गरिरहेको छ कि छैन रोक्ने अथवा हेर्ने अनुगमन गर्ने त जिम्मेवारी होला नि। त्यो नगरपालिकाले गरिदिएदेखि कम्तीमा राजकुलो मात्रै मासिन र त्यो राजकुलो कुलोलाई एउटा निश्चित सानो खोल्सोको रूपमा विकास गर्न सकियो भने पानीले निकास पाउँछ नि। त्यो पानीले निकास पायो भने बस्तीभित्र छिर्दैन। अस्ति हामी दधिकोटमा गएर हेऱ्यौँ, यस्तो कारुणिक दृश्य देखियो। सिरो साहब नै पुग्नु भएको रहेछ, रातिदेखि नै त्यहाँ रेस्क्यु भएछ। बिहान गएँ म, एक तला त पुरै भरिएको छ माटो, त्यो माटो यति छ 4 फिट 5 फिट त कोठाभित्र जम्मै माटै माटो छ, कति सामान नोक्सान भयो। त्यो हेर्दाखेरि त्यस्तो अवस्था पनि हाम्रो भक्तपुरमा त आयो नि। त्यसलाई त्यो त पानीले निकास नपाएको हो नि, त्यहाँ खोलो साँघुरो नै हो, त्यहाँ राजकुलो मासिकै हो, त्यहाँ जग्गा प्लटिङ हुँदाखेरि ती कुराहरूलाई अलिकति निकास गर्ने हो भने जान्छ। यसको प्रमुख दायित्व चाहिँ चारैवटा नगरपालिकाले यो विपद जोखिमलाई न्यूनीकरण गर्ने योजना बनाउने, राहत बाँड्नलाई योजना बनाउने, टोल टोलमा अथवा वडा वडामा टिम बनाउने मात्रै होइन, विपत्ति आउन नदिनको लागि के गर्ने, अहिले जति पनि मैले भने यस्ता कुरालाई मात्रै ध्यान दियो भने पनि धेरै विपद कम हुन्छ। त्यो विपदतिर मुख्य कुरा जमिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मात्रै जमिन, राजकुलो, खोला, नदीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै जनप्रतिनिधि अथवा पालिकाले आफ्नो पालिकाभित्र ध्यान दिने हो भने यो जोखिम 50% भन्दा बढी घट्छ र आगामी दिनमा यस्ता जोखिमका समाचार लेख्न नपरोस् जस्तो पनि लाग्छ। मैले यति कुरा उठान गरेँ, अरू कुरा अझ पालिकाहरूबाट आउला। मलाई यो अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।